हामी एबिसिडी पढिरहेका छौँ। अब यसै सन्दर्भमा हामी ईबाट एफमा आइरहेका छौँ। एफ माने फास्टिङ। फास्टिङ अर्थात् उपवास, अर्थात् व्रत, अर्थात् अनसन, अर्थात् भोकमरी। फास्टिङको, उपवासको महत्त्व बुझ्न अगाडि हामी यसको ऐतिहासिक घटना सम्झनु पर्ने हुन्छ। सबभन्दा पहिला ज्युज धर्मका संस्थापक मानिने मोजेजको कुरा गर्नुपर्छ। मोजेज, ज्युज धर्मलाई जुदाइजम पनि भनिन्छ, जो इजरायलीहरूको मूल धर्म र यही धर्मबाट पछि क्रिस्चियनिटी र यही धर्मको मूलमा टेकेर पछि इस्लाम अर्थात् मुसलमान धर्म सुरु भयो। यसलाई अब्राहमिक रिलिजन भनिन्छ, किनकि उनीहरू सबैको मूल ईश्वर भगवान भनेको अब्राहम, तर यसको संस्थापक भने मोजेज, जसलाई अर्को शब्दमा मुसा पनि भनिन्छ। मोजेज साधनाको क्रममा 40 दिन 40 रात फास्टिङमा थिए। कति रे? अर्थात् मोजेजले 40 दिन केही पनि खाएनन्, 40 रात केही पनि खाएनन्, पानी धरी पिएनन्। 40 दिनको फास्टिङ सोच्नुहोस् तपाईँले। हामी एक दिन नखाँदा गाह्रो हुन्छ, एकछिन नखाँदा गाह्रो हुने अवस्थामा पुगिसक्यो, तर मोजेजले 40 दिनसम्म केही पनि खाएन। 40 दिनपछि उनलाई ज्ञान अवतरित भयो। यहाँनिर बुझ्नुपर्ने कुरा, यो केही पनि नखाइकन बस्दाखेरि दुई कुरा घट्छ शरीर। एउटा बिल्कुल शरीरको सफाई, जे जे फोहोर थियो शरीरमा जो कहिल्यै फालिँदैन, ती सबै फोहोर जलेर न्युट्रलाइज भएर समाप्त हुन्छ, शरीर शुद्धिकरण हुन्छ। त्यसकारण फास्टिङ नेचुरोप्याथीको मेरुदण्ड हो। कुनै पनि पुरानोभन्दा पुरानो रोगबाट बाहिर आउनको लागि प्राकृतिक उपचारमा अपनाउने विभिन्न विधिमध्ये प्रमुख विधिमा पर्छ उपवास अर्थात् फास्टिङ, किनकि यसले फोहोर जम्मै जलाएर समाप्त पारिदिन्छ अनि शरीर शुद्ध भएपछि फेरि तपाईँको स्वास्थ्य फर्किन थाल्छ। यो स्वास्थ्यको पाटो। अब आध्यात्मिक पाटो, मनोवैज्ञानिक पाटो के त भने, जति फास्टिङ हामी गर्दै जान्छौँ त्यति हाम्रो चित्त शुद्ध हुँदै जान्छ। चित्तका पुराना पुराना दर्द, पीडा आदि इत्यादि उब्रिन थाल्छ, जो दबाइरहेका थिए, दबाइएको थियो, दबाइएका थिए, ती सबै जसरी पानीमा तेल तैरिए जस्तै पुरानोभन्दा पुराना, पुरानाभन्दा पुराना घाउ, चोट, पीडा, दर्द सबै एकपछि अर्को, एकपछि अर्को तैरिन थाल्छ र तैरिएपछि सबकन्सियस माइन्डमा स्टोर रहेका सबै पीडा, दर्द कन्सियस माइन्डमा तैरिन थाल्छ। यसरी एक किसिमबाट जसरी हामी बान्ता गर्छौँ नि, त्यो बान्ता गर्दा बहुत गाह्रो हुन्छ, तर बान्ताको पिरियड सकिसकेपछि बहुत फ्रेस हुन्छ। गरिरहँदा भने बहुतै हेर्नै गाह्रो हुन्छ, हेर्ने मान्छेलाई गाह्रो हुन्छ, गर्ने मान्छेलाई त झनै गाह्रो हुने भयो, तर बान्तापछि भने ऊ फ्रेस हुन्छ। त्यस्तै यो मनको बान्ता हो, चित्त यसरी साफ हुँदै जान्छ। चित्त साफ गर्ने एउटा गजबको उपाय भनेको फास्टिङ हो। चित्त मात्र होइन, चरित्र साफ गर्ने पनि, यानि तन मन यो दुवैलाई सफाई गर्छ फास्टिङले। र त्यसपछि मोजेजमा ज्ञान अवतरित हुन्छ। त्यो ज्ञानलाई उनीहरूले दिएको नाम 10 कमान्डमेन्ट्स। यहाँबाट सुरु हुन्छ ज्युज धर्मको आधारशिला। यो 10 कमान्डमेन्ट्स भनेर हामी सानो छँदा 3-4 क्लासको इतिहासमा पढ्नु पर्थ्यो। मोजेजको बारेमा आउँछ कुरा, अनि 10 कमान्डमेन्ट्सको बारेमा आउँछ। त्यसमा जसरी बुद्धले हिंसा नगर्नु भनेको छ, त्यहाँ मर्डर नगर्नु भनेको हुन्छ। बुद्धले व्यभिचार नगर्नु भनेको हुन्छ, त्यहाँ पनि व्यभिचार नगर्नु नै आयो। यस्तै धेरै कुरा यो मरल कुरोहरू उता र यता मिलेको छ। तर यी सबै कुरा सुरु कहाँबाट भयो भने फास्टिङबाट सुरु। एउटा घटना, यो ऐतिहासिक घटना जसले एउटा धर्म, संसारको सबभन्दा पुरानो धर्ममध्ये एउटा बन्न पुग्यो, जुदाइजम। अब यसको पछाडि, यो घटनाको पछाडि अर्को एउटा घटना घट्छ। त्यो घटना मोहम्मदको घटना छ, झन्डै 1500 वर्ष अगाडि। जुदाइजमको घटना त झन्डै 3500 वर्ष अगाडिको मानिन्छ। मोहम्मदको घटना 1500 वर्ष अगाडि उनी हिरा भन्ने गुफामा फास्टिङ बसिरहेका थिए। साधनाको क्रममा हिरा भन्ने, यानि अरबको हिरा भन्ने गुफाको नाम, र यही साधना गर्ने क्रममा यानि फास्टिङ बस्ने क्रममा उनलाई पहिलोचोटि कुरानको ज्ञान अवतरित भयो। नत्र भने विचार गर्नुहोस्, यो हजरत मोहम्मद जसलाई अहिले सम्मानपूर्वक भनिन्छ, यिनी आजको भाषामा अलि तल्लो स्तरको शब्द प्रयोग गर्दा औँठा छाप मान्छे, अर्थात् उनले पढेका थिएनन्, लेख्न पढ्न नजान्ने मान्छे। गाली गर्दा हामी अनपढ भन्छौँ नि, हजरत मोहम्मद अनपढ थिए। Can you imagine? र आज यो अनपढ मान्छेको पछाडि दुनियाँको अरबौँ मान्छे हर दिन टाउको झुकाउँछन्, दिनको 5 पटक। Can you imagine? केही पढेका थिएनन् यस्ता मान्छे मानव इतिहासको सबभन्दा सफल मान्छे मध्ये एकजना बन्न पुगे। कसरी? कलेज गएर होइन, किताब पढेर होइन, यहाँ ध्यानको कुरा पनि छैन, योगको कुरा पनि छैन, तन्त्र मन्त्रको कुरा केही पनि छैन, प्रार्थनाको कुरा छ, प्रेयर र फास्टिङको कुरा छ। प्रेयर मात्रै यानि प्रार्थना मात्रै गरेर प्रार्थनाले काम गर्दैन। प्रार्थनाले काम गराउनलाई प्रार्थनासँग फास्टिङ जोड्यो भने बन्दुकमा राखेको गोली जस्तै हुन्छ प्रार्थना। त्यसकारण यो कुरा सिकौँ कि यदि मलाई कुनै घटना घटाउनु छ, कुनै ठुलो कुरा उपलब्ध गर्नु छ भने हे प्रभु यस्तो होस् उस्तो होस् भनेर हामी भगवानको मन्दिरमा गएर हिन्दूहरू प्रार्थना गर्छन्, त्यतिले काम गर्दैन। त्यसलाई काम गराउन सकिन्छ यदि तपाईँ फास्टिङ गर्दै यही प्रार्थना गर्यो भने बन्दुकमा राखेको गोली जस्तै पावरफुल हुन्छ तपाईँको प्रार्थना। मोहम्मदलाई भएको त्यही थियो, अनि प्रार्थनामा त थिएनै तर फास्टिङमा पनि थिए। मोजेसको कुरा त्यही थियो, फास्टिङमा त थिएनै तर त्यसको साथसाथै प्रार्थना पनि जोडिएको थियो। त्यसकारण प्रार्थना र फास्टिङ भनेको बन्दुक र गोली भनेर सम्झनुहोस्। प्रार्थना त अहिले दुनियाँमा सबैले गरिरहेको छ, सबै भने प्रकारान्तरमा सबैले गरिरहेको छ, सबै धर्मीहरू। इभन बौद्ध धर्ममा पनि प्रार्थनाको कुरा छ, हिन्दूमा नहुने कुरा भएन, जैनमा नहुने कुरा भएन, सबै धर्ममा प्रार्थना त समान रूपमा गरिन्छ नि। तर त्यो प्रार्थनाले कतिलाई काम गर्छ? धेरैलाई काम गर्दैन। कसलाई काम गर्छ त भन्नाले जसले त्यो प्रार्थनालाई सिरियसली लिन्छ नि उनीहरूलाई काम गर्छ। त्यसकारण प्रार्थना त्यो दिनमा गर्नु जुन दिनमा तपाईँ फास्टिङमा बस्नु, then that becomes. यो दोस्रो घटना बताएँ मैले, एउटा धर्म जन्माइदियो फास्टिङ र प्रार्थनाको बलमा। तेस्रो घटना पनि सुन्नुहोस्। 2500 वर्ष 2600 वर्षको सेरोफेरोमा फर्कौँ। लुम्बिनीमा जन्मेका सिद्धार्थ गौतम बोधि वृक्षमुनि, उनी फास्टिङ गर्दै थिए, प्रार्थना गर्दै थिएन, फास्टिङ ध्यान गर्दै थिए। अनि यो ध्यान गर्ने क्रममा, फास्टिङ गर्ने क्रममा केही नखाइकन गरेका हुन् उनले। र हामीले बार बार सुन्दै आएको उनको शरीर छाला र हड्डी बाहेक उनको शरीरमा केही ढाँचा बाँकी नै रहेको थिएन। यस्तो लामो फास्टिङ, झन्डै झन्डै मर्नु आएको, झन्डै झन्डै अलमोस्ट डेड, त्यो पोइन्टमा उनको फास्टिङ। अनि त्यही बेला झन्डै मर्नु आएकै बेलामा पनि ज्ञान त आएन, ज्ञान त आइदियो। तर घटना कस्तो घटिदियो, सुजाता भन्ने एकजना महिला सन्तान जन्माउनको लागि, सन्तान थिएन, भइरहेको थिएन, वृक्षदेवतालाई प्रार्थना गर्थिन्, हे वृक्षदेव हजुरले मलाई गर्भवती हुने वरदान दिनु पर्यो, आशीर्वाद दिनु पर्यो। नभन्दै गर्भवती भइन्।
प्रार्थना कसलाई गरेको? वृक्ष देवतालाई। प्रकृतिलाई पूजा गर्ने पनि परिपाटी छ, हिन्दू धर्मभित्र पनि छ। जापानिजहरूको त सिन्तो भन्ने धर्म छ, प्रकृति पूजक धर्म थुप्रै छन्। अतः प्रकृतिमा वृक्ष पर्छ, वृक्षलाई प्रार्थना गर्ने क्रममा बच्चा हुन्छ। अब खुसी भइनु, केही त दिनु पर्यो, केही लिनलाई केही दिनुपर्छ, केही लिएपछि केही दिनुपर्छ, यो प्रकृतिको नियम हो। त्यसकारण यी महिलाले वृक्ष देवतालाई खीर चढाउँछु म भनेर खीर पकाउँछिन् र खीरको भाँडा लिएर वृक्ष देवतालाई चढाउन जाँदा त्यहाँ त एकजना मान्छे कङ्काल भइसकेको मान्छे ध्यानमा सुजाताले भेटिन्। सुजातालाई के भ्रम भयो भन्नाले यही वृक्ष देवता हो, किनकि वृक्ष मुनि नै, पिपल बोट मुनि नै थिइन्। अनि ठ्याक्कै ल वृक्ष देवता प्रकट हुनुभयो, खीर चढाइ। अनि बुद्धलाई त्यो पोइन्टमा के लागिसकेको थियो, अब पनि खान पाएन भने सिद्धियो, लास्ट our थियो त्यो, फिल्म जस्तै। फिल्ममा पनि शिखर क्लाइम्याक्स देखाउँछ नि, बुद्धको फास्टिङको ध्यानको क्लाइम्याक्स थियो त्यो। अहिले मर्ला अहिले मर्ला, त्यो ज्ञान आएको छैन अझ, तर खीर प्राप्त भयो। त्यसपछि बुद्धले त्यो खीर बिस्तारै खानुभयो। किन खानुभयो? यो फास्टिङले मात्रै ज्ञान प्राप्त नभएपछि खाएर साधना गर्नुपर्छ भन्ने लागिरहेको थियो उनलाई। खाएर पनि 40-50 कति दिन उनको त बढी पनि होला, कङ्कालको अवस्था पुगेको हुनाले उनी हिँडडुल गर्ने स्थितिमा पनि थिएन। तर सुजाताले चढाएको खीर त नजिकै थियो, खानुभयो, खाइबक्सनु भयो, गजब भयो घटना। त्यसको लगत्तै बुद्ध इनलाइटेन्ड भयो। अब यहाँ घटना कस्तो छ भने फास्टिङ गरुन्जेल ज्ञान आएन, त खाएको लगत्तै फेरि ज्ञान प्राप्त। अब खाएर ज्ञान प्राप्त भएको कि फास्टिङले? भूमिका केले बनाइदियो? फास्टिङले बनाइदियो। तर जुन दिनमा उहाँले खान पाउनुभयो त्यही दिनमा ज्ञान पनि प्राप्त भयो। त्यसपछि उनी सिद्धार्थ गौतम होइन बुद्ध भयो। अब अर्को धर्म जन्मिन्छ, बौद्ध धर्म। यो फास्टिङ पछिको एउटा घटना। अब महाभारततिर एउटा रमाइलो प्रसङ्ग फास्टिङकै छ। महाभारतमा भीष्म पितामह बाणशय्यामा मृत्यु कुरिरहेका थिए, लास्ट टाइम थियो, तर मृत्यु त कुरिरहेकै हो नि। उनले इच्छा नगरेसम्म फेरि उनले शरीर छोड्न कुरा आएन, किनकि उनले वरदान पाए कथा अनुसार। र यो बिजोग अवस्था थियो नि परिवारको लागि, योभन्दा बिजोग के होला? सबैका प्रिय पितामह अर्जुनको बाणको शय्यामा रगत बगाइरहेका थिए, पुरा शरीरबाट रगत बगिरहेको थियो। र त्यत्तिकैमा सारा परिवार गएर कृष्ण, द्रौपदी, अब सबै अर्जुन, पञ्चपाण्डव सबै उनको चारैतिर थिए। र त्यो बेला पनि भीष्म पितामहले धर्मको उपदेश दिन थाल्छन्। सबै बहुत भावुक भए। हेर्नुहोस् त, यो अवस्थामा पुरा शरीरबाट रगत बगिरहेको छ, घाउ नै घाउ छ, बाणशय्यामा एक इन्च दायाँ बायाँ गर्न मिलिरहेको थिएन, तर उपदेश मुख त चलिरहेको थियो। उपदेश पस्कनु भयो पितामहले। यो कुराले अरू त भावुक भए, द्रौपदीलाई रिस उठिरहेको थियो। फेरि पितामह यस्तो धर्मोपदेश दिन सक्ने मान्छे यो अवस्थामा मेरो चिर हरण भएको बेलामा यो मुख किन चुप थियो? यो थुतुनो त चलेन त्यो बेला, मलाई नाङ्गै पार्न कोसिस थियो त्यो बेला, दुशासनले सारी तानिरहेको बेलामा रिसानी माफ होस् पितामह, त्यो घाउ मेरो दिलमा छ। त्यो बेला हजुरले त केही पनि बोल्नु भएन नि, किनकि हजुरको एक शब्दले रोकिन्थ्यो त्यो, तर बोल्नु भएन, एक शब्द पनि बोल्नु भएन, बोलेको भए रोकिन्थ्यो पनि फेरि, तर हजुर बोल्नु भएन। अनि पितामहले भन्छन्, क्या भन्नुहुन्छ, बुहारी त्यो बेला मैले दुर्योधनको अन्न खाएको थिएँ, अनि यो जति पनि रगत छ मेरो, त्यो दुर्योधनको अन्न मेरो रगतमा बगिरहेको थियो। हेर आज तिम्रा पति यो महाबलीले मेरो त्यो सबै रगतलाई निकालिसक्यो बाण हानेर। अब दुर्योधनको प्रभाव छैन मेरो रगतमा, म आजाद, त्यसकारण मैले अहिले यो उपदेश दिन सकेँ, यद्यपि मेरो हालत त्यो छैन। उनी त फास्टिङमै थिए। That is the power of fasting. तपाईँ त्यही बेला मात्रै शुद्ध हुनुहुन्छ जुन बेला अहिलेसम्म खाइ खाइ शरीरलाई ध्वस्त पार्नु भएको छ, मनलाई भस्म पारिसक्नु भएको छ। यसलाई एकचोटि प्युरिफिकेसन चाहिन्छ। That is fasting. अरू त कुनै उपाय नै छैन।
जति ध्यान गर्नुहोस् जाँदैन यो। ध्यानले तपाईँलाई हेल्थी बनाउला, ह्याप्पी बनाउला, तर तपाईँको काम, क्रोध, लोभ, मोह जो प्रोग्राम बनेको छ नि यहाँ खोपडीमा, जिन्दगीभर भोगेका पीडा, दर्द, अरूलाई दिएको धोका, अरूबाट खाएको धोका, यो सबै त रिकर्डेड छ नि तपाईँको। यसलाई त एकचोटि मेट्नुपर्छ हौ। So you have to pass through. अनि त्यसपछि बल्ल जसरी हाम्रा पितामह, हामी सबैका पितामह भीष्म पितामह बोल्न थाले नि, धर्म प्रकट भयो नि उनको मुखबाट। किनकि अब उनी फास्टिङमा, अब दुर्योधनको अन्नको प्रभाव छैन। त्यहाँ त एकजना दुर्योधन, हामी त दुर्योधनै दुर्योधनको माझमा छौँ। सबै झुट बोल्नेहरू, सबै बेइमानहरू, सबै पापीहरूको माझमा त छौँ हामीहरू। उनीहरूको अन्न खाइ खाइ त हुर्किएका हौँ हामीहरू। अतः यो फास्टिङले यसरी धर्म जन्माएका छन् संसार। इभन जिजसको कुरा पनि त्यही हो, 40 दिन फास्टिङ गरेका थिए, तर उनको पनि त्यो फास्टिङ गरेर लगत्तै उनलाई धर्म प्राप्त भएन। त्यहाँ उनको परीक्षा एकपछि अर्को चल्दै रह्यो र पछि ज्ञान प्राप्त भयो। त्यहाँ पनि फास्टिङको लिङ्क छ। अब हेर्नुहोस् त, फास्टिङको लिङ्क हेर्दै जानुहोस् त, जुडाइजममा, इस्लाममा, अनि क्रिस्चियनिटीमा, बुद्धिज्ममा, हिन्दुइजममा कहाँ छैन भन्ने नै हुँदैन, चेतना भइहाल्यो। अब यसो भनिसकेपछि तपाईँहरूमध्ये धेरै एउटा अतिबाट अर्को अतिमा गएर 2-2 घन्टामा खाइरहने, 3-3 घन्टामा खाइरहने, 4-4 घन्टामा खाइरहने यो मान्छे 40 दिन म पनि फास्टिङ गरौँ भन्ने लाग्यो भने यो गलत, यो अतिमा भयो। बुद्धले त्यसकारण यो उपदेश दिनु भएन नि त। बुद्धले यस्तो लामो फास्टिङको उपदेश दिनु भएन त्यसपछि। तर इन्टरमिटेन्ट फास्टिङ त फेरि बुद्धिज्मको मूलाधार हो। त्यो भनेको के हो? बुद्धिज्ममा अब म त बौद्ध भिक्षुक भइसकेको मान्छे, त्यहाँ हामीले खाना खाने दुई छाक पाइन्छ। बिहान 8 बजेको सेरोफेरो ब्रेकफास्ट, अनि 12 बजे अगाडि, 12 बजे पछाडि होइन, त्यसलाई विकाल भोजन भनिन्छ। 12 बजे अगाडि यानि 11:30 बजेतिर खाइन्छ अर्को छाक, दुई छाक। भनेको मतलब 4 घन्टाभित्र खाइभ्याइयो, यानि 8 बजे अथवा तपाईँ 6 बजे पनि खान सक्नुहुन्छ, 5 बजे उठेर पनि खान सक्नुहुन्छ। 5 बजे खानुहोस्, 6 बजे खानुहोस्, 7 बजे खानुहोस् या 8 बजे खानुहोस् पहिलो ब्रेकफास्ट। अनि त्यसपछि 4 घन्टा ग्याप राखेर लन्च गर्नुहोस्। अनि दिनभरिमा तपाईँ के पनि खान सक्नुहुन्न, पिउन सक्नुहुन्छ पानी, हर्बल टीहरू, शुद्धिकरण। यो इन्टरमिटेन्ट फास्टिङ भनिन्छ अहिले। अब यो बुद्धिज्ममा आएको इन्टरमिटेन्ट फास्टिङलाई जापानको योसिनोरी, डाक्टर योसिनोरी ओसुमी, उनले नोबेल पुरस्कार पाए यही सिस्टममा। नोबेल पुरस्कार सन् 2016 को नोबेल पुरस्कार डाक्टर ओसुमीलाई मेडिसिन्समा दिएको थियो। अनि के पत्ता लगायो त उनले भने, यदि पेटलाई 16 घन्टा खाली राख्न सक्नुभयो भने, 16 घन्टा भनेको मतलब तपाईँले बिहान 10 बजे खाएर दिउँसो 2 बजे खाएर बेलुका 6 बजे खानुभयो भने 8 घन्टामा तपाईँ खाइभ्यायो 3 छाक। सामान्य मान्छेको कुरा। 10 बजे खानुहोस्, त्योभन्दा अगाडि पानी मात्रै पिउनुहोस्। 10 बजे खाने, अनि कतिखेर खाने? 2 बजेतिर खाने, नखा पनि हुन्छ। यदि उमेर 40 नागेको 50 नागेको भए 2 छाक खा पुग्छ। धेरै ठुलो ध्यानी भए एकै छाक खा पनि पुग्छ। तर साला खाला 10 बजे खाने, साला खाला 2 बजे खाने, साला खाला 6 बजे खाने, 8 घन्टाभित्र खाइभ्याइयो। 24 घन्टामा 8 घन्टाभित्र खाइभ्याउँदा 16 घन्टा खाली भयो पेट। यही 16 घन्टाभित्र पेटमा चमत्कार हुन्छ, पेटभित्रको डक्टरले काम गर्न थाल्छ। त्यसलाई अटोफेजी भनेर नाम दिइयो साइन्समा, मेडिकल साइन्समा। अटो भनेको आफै, फेजी भनेको खानु। के खान्छ त भने तपाईँलाई क्यान्सर बनाउने सेल्सहरू जन्मिरहेको हुन्छ जहिले पनि, तपाईँलाई हार्ट एट्याक गर्ने सेलहरू जन्मिरहेको हुन्छ, तपाईँको यो कोलेस्टेरोल, सुगर आदि इत्यादि त्यहाँ नचाहिने कुरा त आइरहेको हो शरीरमा, फोहोर त आइरहेको हो। त्यसलाई निकाल्न सक्दैन शरीरले सामान्यतया, तर त्यसलाई निकाल्न सक्छ यदि तपाईँले 16 घन्टा फास्टिङ गर्यो। यो कुरा पत्ता लगाउने साइन्टिस्टको नाम फेरि पनि दोहोऱ्याएँ, के नाम रे? Yoshinori Ohsumi. Yoshinori Ohsumi Nobel पुरस्कारबाट सम्मानित भए। यसलाई इन्टरमिटेन्ट फास्टिङ भनिन्छ। त्यसकारण दुनियाँभरका रोगको औषधि पनि हामीसँगै छ।
हामी बहुत छटपटेर बाँचिरहेका छौँ नि, मेडिकल साइन्सले रोग निको पार्दैन यानि नसर्ने रोगहरू भनेर पीडित छौँ भने योभन्दा ठुलो समाचारै हुन सक्दैन। तपाईँभित्र छ औषधि, तपाईँ डिसिप्लिनमा आउनु पर्यो। 10 बजे खाने, 2 बजे खाने, 6 बजे खाने, सक्यो, त्यसपछि नखाने। अब यहाँ एउटा क्लोज दिनुपर्छ मैले। हार्ट डिजिज छ, सुगर अलरेडी भइसकेको छ भने अब तपाईँ यत्रो लामो फास्टिङमा जान सक्नुहुन्न। त्यसकारण यो मेरो कुरालाई सुनेर फास्टिङमा जानुभन्दा अगाडि एआईलाई सर्च गर्नुहोस्, तपाईँको कन्डिसन बताउनुहोस् यो एआईलाई, मेरो यो यो समस्या छ, मैले गर्नुहुन्छ कि हुँदैन, अनि उसैले जवाफ दिन्छ। तर दुनियाँभरको रोगको अधिकांश रोगको औषधिको रूपमा इन्टरमिटेन्ट फास्टिङले काम गर्छ। अब हार्ट डिजिज भइसकेको छ, प्रेसर बढिसकेको छ भने 16 घन्टामा जानु भएन, 12देखि 12, 13, 14, 15 यसरी त जान मिल्यो। यो पनि तपाईँको सर्च गर्नुहोस् या डक्टरसँग सोधेर रोगीहरूले अलरेडी रोग छ भने त्यसमा मैले फेरि पनि मुटुको रोगी सावधान हुनुपर्छ, ब्लड प्रेसर, सुगर सावधान हुनुपर्छ, त्यस्तै अरू रोग पनि होला, सर्च गर्नुपर्छ। अन्यथा अरू सबै रोग इभन मेन्टल प्रब्लमको लागि वरदान हुन्छ। Can you imagine? तर एकचोटि सर्च गरेर मात्रै। यसरी दुनियाँभरका औषधिले नगर्ने काम फास्टिङले गर्छ। यो यसको शारीरिक फिजिकल पाटो हो भने मनलाई बहुत आनन्दित बनाउँछ, क्लियर बनाउँछ, आइडियाजहरू फुर्छ, दिमागलाई चनाखो बनाउँछ। किनकि दिमागमा पनि फोहोरै जम्ने हो। के फोहोर जम्छ? धेरैपल्ट भने बेटा एमलोइड जस्ता अरू 5-6 वटा फोहोर जम्छ दिमागमा, त्यसलाई सफा गर्ने टाइम पनि यसले पाउँछ। ग्लिम्फेटिक सिस्टम जसले तपाईँको दिमागको फोहोरलाई हटाउँछ त्यसलाई ग्लिम्फेटिक सिस्टम भनिन्छ, त्यो चालु गरिदिन्छ, फास्ट गरिदिन्छ। अतः शारीरिक रोगको लागि, मानसिक रोगको लागि, योभन्दा माथि चढेर ज्ञानको लागि, मुक्तिको लागि फास्टिङ सबभन्दा ठुलो हतियार हो। धर्ममाथि धर्म जन्माइदिए यही फास्टिङले। त्यही फास्टिङ गरेको बेलामा प्रार्थना बन्दुकबाट निस्केको गोली जस्तो, अझ टोपबाट निस्केको गोला जस्तो पावरफुल भइदिन्छ। अब बाँकी तपाईँका क्वेसन्सहरू, जिज्ञासाहरू सबै राख्नुहोस्, किनकि यसले शारीरिक रोग, मानसिक रोग र आध्यात्मिक जागरण सबैको मूलाधारमा फास्टिङ छ। Thank you.